नमस्कार, फेरि पनि स्वागत छ बिर्काजी जिम्रो भ्लगमा भन्न चाहन्छु र मेरो फेसबुक लाइभमा र युट्युब च्यानलमा पनि बिर्काजी जिम्रो भ्लग छ र तपाईँहरूले यो भिडियो चाहिँ हेरिदिनु हुन्छ भन्ने चाहिँ मलाई आशा छ बोकेर चाहिँ म चाहिँ किनभने इराकको एरबिल सहरको एम्पायर भन्ने ठाउँमा चाहिँ ठुलो सहर छ यसमा चाहिँ होइन, यसमा चाहिँ म चाहिँ घुम्नको लागि आज आएको थिएँ। तपाईँहरूले यो भिडियो पक्कै पनि हेर्नुहुन्छ भन्ने चाहिँ आशा बोकेर चाहिँ म आएको छु। तर यहाँ चाहिँ किनभने इराक कुर्दिस्तान चाहिँ तपाईँको क्रिसमस डे चाहिँ अब चल्ने भएको कारण यो अब आज जस्तै अब 5 दिन समथिङ बाँकी छ क्रिसमस डेको लागि चाहिँ होइन, प्रोग्रामहरू चल्ने जस्तै छ। आजको भिडियो कस्तो हुन्छ तपाईँहरूले सामु चाहिँ मैले यो भिडियो चाहिँ पस्किनेछु भन्ने चाहिँ मैले आश्वासन राखेर म चाहिँ हिँडेको छु होइन। तपाईँहरू चाहिँ एम्पायरभित्रमा जति पनि हामी इराकमा रहनुभएका हाम्रो नेपाली चेलीबेटी नेपाली दाजुभाइहरू जति पनि श्रम शोषण गरेर बस्नुभएका हाम्रा इष्टमित्रहरूले धेरै सम्झेको र माया ममता सबैलाई सम्झेर उ गरिरहेको छु, माया ममता दिइरहेको छु। र त्यही भए पनि जति पनि सुखमा दुःखमा जति पनि साथ दिने साथीभाइहरूलाई सबैलाई सम्झेर इराकमा चाहिँ आफ्नो तालमा जस्तै अब कुनै मान्छे चाहिँ दुःख पाएको छ भने कुनै मान्छे सुख पाएर चाहिँ बस्नुभएको छ र त्यसैले हामी अलिकति उ छु। तर नेपाल सरकारले चाहिँ हामीलाई वास्ता नभएको कारण पनि अलिकति इराकमा बसोबास गर्ने नेपालीहरू चाहिँ अलिकति समस्यामा परिरहेको छ अहिलेको अवस्था भनेको। त्यही छ। यो भिडियो चाहिँ तपाईँहरूलाई, यो भ्लग चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनु होला। र अहिले चाहिँ म केही भिडियो बनाउँदैछु। नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै।
जस्तै छ नि अहिले हामी चाहिँ इराकमा आउनु भएको छ, अहिले समथिङ इराक आउनु भएको एक महिना जति भयो, कस्तो लागिरहेछ अहिले इराकमा?
एकदमै रमाइलो। यहाँ चाहिँ नयाँ एम्पायर पार्क भन्दो रहेछ होइन, त्यहाँ चाहिँ हामी आज घुम्नलाई आएको, एकदम रमाइलो भइरहेको छ यहाँ चाहिँ।
अनि जस्तै अब कतिपय मान्छेहरू चाहिँ इराकमा कस्तो राम्रो छैन, नराम्रो छ भन्ने खबर आएको छ। जस्तै अहिले चाहिँ तपाईँ त भर्खर आउनुभएको छ, कस्तो लागिरहेछ यहाँ आउने बित्तिकै यहाँको मौसमहरू जस्तै कस्तो लागिरहेछ? जाडो मौसम, अब जाडोमा कस्तो जाडो भइरहेछ, कस्तो लागिरहेछ?
होइन, त्यस्तो नराम्रो भन्ने त छैन, तर एकदमै राम्रो छ। हावाहरू सबै फ्रेस, अब नेपालको जस्तै। अहिले चाहिँ एकदमै जाडो छ, जाडो चाहिँ, तर ठिकै छ, एकदम राम्रो छ।
जुन त्यो अहिले चाहिँ यहाँ चाहिँ अब नयाँ वर्ष लाग्नु लागेको छ, नयाँ वर्ष लाग्ने बेला चाहिँ अब क्रिसमस डे भनेर चाहिँ यहाँ चाहिँ ठुलो एउटा उ बनाएको छ। तर क्रिसमस डेको लागि चाहिँ धेरै उ भइरहेछ यहाँ चाहिँ ठुलो सहर जस्तै यो ठाउँमा चाहिँ होइन। क्रिसमस डेको लागि चाहिँ जस्तै अब हामी त जस्तै अब हाम्रो जातिको चाहिँ अलिकति आफ्नै धर्म संस्कृति मान्ने भएर विदेशमा चाहिँ प्रायः जस्तो मान्छे चाहिँ क्रिसमस डे मान्ने छ। त्यो भएको कारणले हामी चाहिँ अब रमाइलो लागि घुम्न आएको छ, कस्तो धेरै राम्रो लागिरहेछ?
एकदम राम्रो छ। त्यस्तो आफ्नो अर्काको धर्म भन्ने हुँदैन। मलाई चाहिँ सबै धर्महरू अब मान्ने तरिका मात्रै अलग हो, सबै भगवान् भन्ने एउटै हो होइन, तर एकदमै राम्रो छ। उनीहरूको यहाँ झिलिमिली छ सबै चारैतिर एकदम।
धन्यवाद। अब इराकमा घुम्न आउनु भएको छ, धेरै खुसी छ। हामी आफन्त हाम्रो इष्टमित्र सबैजना इराकमै रहनु भएको छ र आगामी दिनहरूमा जस्तै के कस्तो भन्न चाहनुहुन्छ?
आगामी दिनमा अब राम्रो होस् सबैलाई।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
के छ तपाईँको खबर?
एकदम ठिक छ दाइ।
तपाईँ पनि जुन अब इराकमा आउनुभएको नयाँ नयाँ हुनुहुन्छ, तर इराकमा आउने बेलामा चाहिँ तपाईँको कस्तो लागिरहेछ अहिले?
अब सोचे भन्दा धेरै फरक, अब सोचे भन्दा धेरै खुसी, धेरै अब यहाँको सुविधाहरू धेरै एकदम खुसी लागिरहेछ क्या।
जस्तै हाम्रो यसो हेर्ने बेलामा हाम्रो नेपाल जस्तो देखिन्छ होइन, नेपालमा जस्तै अब मौसम त्यस्तै छ होइन, जाडो मौसममा जाडो त्यस्तै छ, गर्मीमा गर्मी पनि त्यस्तै छ। दुबईमा पहिला त उहाँ तपाईँ चाहिँ दुबई बस्नुहुन्थ्यो, दुबई बस्नु भन्दा पनि यहाँ कतिको डिफ्रेन्ट भइरहेछ?
दुबईभन्दा धेरै फरक छ। अब दुबईमा भनेको अलि अर्काको अन्डरमा बस्नु पर्थ्यो भने यहाँ आएपछि हाम्रो नेपाल जस्तै आफ्नै रहनसहन आफ्नै वातावरण जसरी नै बाँचेर नै अब बास के अरे काम अब ड्युटीहरू गर्न पाइरहेछ, हिँड्न फ्रिडम छ। दुबईमा त्यस्तो फ्रिडम छैन होइन, सब कम्पनीको अन्डरमा बस्नुपर्छ। यहाँ चाहिँ जे होस् नेपाल जतिकै फ्रिडम, जस्तो नेपालकै हिसाबमा नेपालीले नेपालमै जस्तो महसुस गरेर जिउने आधार भनौँ न, जिउने चाहिँ एउटा देश जस्तो चाहिँ महसुस भएको छ।
धेरै राम्रो, तपाईँको जानकारीको लागि धेरै धेरै राम्रो छ। र कतिपय नेपालीहरूले चाहिँ भन्ने गर्छ कि अब इराक जस्तो देशमा पहिला अब मान्छे धेरै अब 12-13 जना नेपालीको चाहिँ हत्या भएको थियो, त्यो ठाउँमा चाहिँ अलिकति समस्याहरू आइरहेको छ, त्यो ठाउँमा चाहिँ गाह्रो छ जस्तो भन्नेहरूको लागि तपाईँको के छ विचार?
त्यसमा चाहिँ मैले सुने अनुसारको चाहिँ अब यहाँको सरकारले होइन, यहाँ पनि अब नेपालमै जस्तो द्वन्द्वकालमा भनौँ न, त्यहाँ द्वन्द्वकाल हुँदाखेरि अब इराकको त्यो आतङ्ककारीहरूले चाहिँ मारेको भन्ने कुरा सुनेको हो। खासमा त्यस्तो खासै छैन अहिले भनौँ न, पहिलाको जस्तो छैन। पहिला जस्तो पनि नेपाल जस्तो हाम्रो नेपाल छ त्यस्तै सेम सेम छ क्या।
जति पनि इराकमा बसोबासै गर्नुभएका हाम्रा इष्टमित्रहरूलाई चाहिँ कस्तो अहिले सुविधाको लागि चाहिँ हाम्रो नेपाल सरकार एनआरएनबाट चाहिँ के सुविधाहरू पाउँछ कि भन्ने आशामा चाहिँ हाम्रो इराकमा रहनुभएका हाम्रा अध्यक्षज्यू विनोद श्रेष्ठज्यू चाहिँ अहिले नेपाल पाल्नु भएको छ। नेपालमा चाहिँ उहाँले के खबर आउँछ भने चाहिँ कतिपय हामी नेपाल इराकमा रहनुभएका 20,000देखि 30,000सम्म नेपालीहरू चाहिँ रहनुभएको छ। आश्वासन छ कि नेपाल सरकारले चाहिँ हामीलाई केही सुविधा दिन्छ कि भन्ने चाहिँ आश्वासन बोकेर रहनुभएको छ। जस्तै तपाईँहरू त भर्खर नयाँ आउनु भएको छ, नयाँ आउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेको छ?
नयाँ आउँदा खासै त्यस्तो महसुस भन्दा नि अब दुवै देश हेरेर चाहिँ यो अब इराक चाहिँ जे होस् नेपाल जस्तो नै छ। अब दुवैमा अर्को अन्डरमा बस्नु पर्थ्यो, अर्काको अन्डरमा हिँड्नुपर्छ। यहाँ चाहिँ जे होस् आफ्नो काम गर्ने हो, हिँड्ने हो, जे होस् नेपालमै जस्तो गरी घुमफिर आवत जावत एकदम इजिली सहज छ, काम गर्न पाइयो।
काम गर्न पाइयो। हस्त धन्यवाद तपाईँलाई यो 2 शब्द बोलिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा जति पनि नेपालीहरू चाहिँ अब दुःख पीडा सुख छ भनेर सुख पाउनेहरू चाहिँ नहाँस्नु होला र दुःख पाउनेहरू चाहिँ नरुनु होला। केही समस्या नेपाली नेपाली सहयोग हेल्प गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ अब उहाँले 2 शब्द राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि यही कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
हस् त, नमस्ते।